देखिरहेको छ, विभिन्न सामाजिक सञ्जाल माध्यमबाट पनि देखिरहेको छ। तीजको नाममा कलङ्क भन्ने आत्मीय साथीभाइहरूको साथ सपोर्टले गर्दा गीत सङ्गीतमा चाहिँ मैले गाउनपर्छ, लेख्नपर्छ भन्ने हिसाबले चाहिँ म गीत सङ्गीतमा उभिएको हुँ। भैँसी नै बेचेर, गाउँको जग्गा जमिन नै बेचेर चाहिँ मैले गीत रेकर्ड गर्न परेन। एउटा समयको जुरो संजोग, समयको संजोग या माया ममताले गर्दा म संजोग आफ्नै अनुरोध रूपमा लागि नै रहेँ।
भाग्यमानी हुनुहुन्छ।
आदरणीय दाजु हुनुहुन्छ विष्णु खत्री दाई, भगवान भण्डारी दाईहरूको विशेष त मैले उहाँहरूको गीतहरू प्रत्यक्ष दोहोरीमा र गाउँघरको कार्यक्रममा गाउने गर्थेँ। नेपाली गीत सङ्गीतमा एउटा प्रथा के छ भने दुईवटा कुराको त हजुरले कुरा उठाइहाल्नु भयो, अत्यन्तै राम्रो सान्दर्भिक कुरो हो। उमेर ढाँट्ने र विवाह गरेको छु भने पनि गरेको छैन भने बालबच्चा घरमा हुँदा पनि गरेको छैन, मेरो छँदै छैन भन्ने यो चलन चाहिँ नेपाली गीत सङ्गीतमा प्रबल रूपमा छ। कुरै छोडौँ मसँग बोल्ने बोलाउँदा त भइछेउ झन् भाउ खोज्ने भइछेउ आजकल ठुली, भइछेउ आजकल ठुली, तिमीले लाउनै छाड्यौ फुली, गाउँघर छोडी सहरमा हिँड्दै रहेछौ डुली। दर्शक श्रोताको माया, हजुरहरूको माया, सबै साथीभाइको इष्टमित्र माया पाउँदा जुन पेसालाई आफूले अगाडि लिन्छ त्यो पेसालाई सन्तुष्ट नै छैन भने किन लाग्ने भन्ने जस्तो लाग्छ मलाई।
आदरणीय दर्शक महानुभावहरू, न्युज हाउस नेपालको प्रस्तुति कार्यक्रम सेलिब्रेटीसँग म यहाँलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम सेलिब्रेटीमा विभिन्न गीत सङ्गीतसँग आबद्ध हुनुभएका व्यक्तित्वहरूलाई नेपाली गीत सङ्गीत फिल्म जगतमा रहेर अहोरात्र खटिनुहुने आदरणीय व्यक्तित्वहरूको माझमा रहेर हामी यहाँसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। आज पनि यसै सिलसिलामा गीत सङ्गीतसँग आबद्ध रहनुभएका युवा व्यक्तित्व हुनुहुन्छ, एउटा गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ र विभिन्न स्टेज कार्यक्रमहरूमा पोख्त व्यक्तित्व हुनुहुन्छ सन्तोष दवाडीजी। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई र तमाम जति पनि न्युज हाउस नेपाल हेरेर बस्नुभएका समस्त ती दर्शक महानुभाव मेरो सानिध्य।
सन्तोष सर,
हजुर,
यति बेला अब मैले जसलाई पनि एउटै क्वेसन सोध्छु सुरुवातमा है।
हजुर हजुर।
यति बेला देश कोरोना महामारीको दलदलमा फसिरहेको छ। देश मात्र नभनौँ दुनियाँ चाहिँ यति बेला कोरोना महामारीको दलदलमा फसिरहेको छ। यस्तो अवस्थामा यहाँ चाहिँ आफ्नो दिनहरू कसरी व्यतीत गरिरहनु भएको छ?
सदा झैँ नेपाली गीत सङ्गीतमा भइरहेका विसङ्गति, विकृति र पछिल्लो क्रममा आइरहेका गीत सङ्गीत सँगसँगै कोरोनाको महामारी छ, त्यो सँगसँगै अलिकति यो बिचको बसाइ चाहिँ मेरो गृह जिल्ला गोर्खामा बित्यो र करिब करिब 1.5 देखि 2 महिनाको बसाइ सकेर भर्खर भर्खर काठमाडौँ आउँदैछु। लाइभ दोहोरीहरू, यस्तै प्रत्यक्ष इन्टरभ्यूहरू, केही रेकर्डिङ गीतहरू, भाइ साथीभाइका आफ्ना गीतहरू, एरेन्जहरू, यस्तै गीतहरू गर्ने क्रममा अगाडि बढिरहेको छ।
यहाँले भनिहाल्नुभयो, यहाँ पनि अब लामो समयदेखि गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ, लगभग 150-200 गीतहरू यहाँले बजार पनि ल्याइसक्नु भएको छ होइन?
हजुर हजुर।
गीत सङ्गीतको विकृति विसङ्गतिको कुराहरू यहाँले आफैले उठाइसक्नु भएको छ। कस्तो खालको विकृतिको कुरा गर्दै हुनुहुन्छ यति बेला?
अलिकति धेरै न्युजहरूमा देखिरहेको छ, विभिन्न सामाजिक सञ्जाल माध्यमबाट पनि देखिरहेको छ। तीजको नाममा कलङ्क भन्ने अलिकति हुन त यो समयको माग हो, म त्यो पनि भन्छु। त्यो सबै कुरालाई विरोधी गरेर पनि हुँदैन। हिजोको दिनमा हामीले गाउँघरको संस्कारमा पनि बुवालाई बुवा भनिन्थ्यो भने अहिले ड्याडी, हरेक सिस्टममा सिस्टमेटिक तरिकाले फरक फरक ड्याड भन्ने तरिकाबाट गइरहेको छ भने यसलाई अत्यन्तै विकृति हुनु चाहिँ राम्रो पक्ष होइन, तर केही परिमार्जन हुनु चाहिँ त्यसलाई ठुलै रूपमा लिनु, त्यसलाई विकरालै रूपमा लिनु, यही क्षेत्रबाट नै विकास उन्मुख हुनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ अलिकति गलतै हो।
बा भन्ने ठाउँमा अब ड्याड भन्नु थालियो। यहाँको गोर्खादेखिको काठमाडौँको यात्रा सुनौँ न, कसरी जोडिनुभयो गीत सङ्गीतमा? कसको प्रेरणा थियो? के लहै लहैमा लागेर जोडिनुभयो अथवा केही गर्छु गीत सङ्गीतमै केही गर्छु, मेरो भविष्य यसमा छ भनेर कसरी देख्नुभयो?
सानैदेखि गीत गाउने म गीत सङ्गीतको एउटा विद्यार्थी, बाल कार्यक्रम, स्कुलका कार्यक्रम, गाउँ बस्तीमा ती कुना पाखा कन्दरमा गाउँ घरमा मैले गीत गाउने सानैदेखिको अत्यन्तै गीतमा लगाव। म बाल कार्यक्रमको स्कुलको हरेक कार्यक्रममा पहिला दोस्रो हुन्थेँ। त्यो सँगसँगै आफ्नो प्रवेश परीक्षा सँगसँगै काठमाडौँको बसाइ सँगसँगै आफ्नो अध्ययन सँगसँगै गीत सङ्गीतको पाटोलाई पनि मैले हेर्छु। म सानैदेखि गाउने भन्ने प्रेरणा थियो आदरणीय दाजु दिदीहरूको। त्यो प्रेरणा सँगसँगै यहाँ आएर आत्मीय साथीभाइहरूको साथ सपोर्टले गर्दा गीत सङ्गीतमा चाहिँ मैले गाउनपर्छ, लेख्नपर्छ भन्ने हिसाबले चाहिँ म गीत सङ्गीतमा उभिएको हुँ।
काठमाडौँ आइसकेपछि सहजै गीत गाउन त पाउनु भएन होला कि त अहिले यस्तो चलन पनि छ क्या, कि गाउँको भैँसी बेच्नु पऱ्यो कि चाहिँ जग्गा बेच्नु पऱ्यो काठमाडौँ आएर सहजै गीत निकाल्नु।
हजुर
त्यही पनि कति चाहिँ अब गीत सङ्गीत अघि नै भनिसक्नु भयो नि, विकृति विसङ्गति भनेर गीत सङ्गीत माथिका दलाल ब्रोकरहरू पनि छन् क्या, उहाँहरूको जालमा परिन्छ।
हजुर हजुर।
तपाईँले चाहिँ कसरी चाहिँ सहजै रूपमा चाहिँ गीत सङ्गीतमा प्रवेश पाउनुभयो?
त्यति बेला अलिकति सहजता स्थिति छ। अहिलेको डिजिटल प्रविधि अहिलेको प्रविधिसँगै अघि भएर मैले जोडिहालेँ। सहज परिस्थिति त हो, तर अडियोको जमाना थियो। अडियोको जमानामा मैले त्यतिखेर अडियो साउन्ड इन्डस्ट्रीबाट टप 10 जना कलाकार छानिने एउटा प्रथा थियो। त्यो प्रथामा चाहिँ म पनि अनि मुछिन पाएको थिएँ। त्यहाँ म पनि एउटा छनौट भएर अवसर पाएको थिएँ।
छनौट हुनुभयो।
त्यही अवसर सँगसँगै मैले सुरुवातीमा त्यहीँबाट एउटा गीत हाम्रो आदरणीय दाइ दिपक परिकोटी दाईको सहयोगमा अडियो साउन्ड इन्डस्ट्रीबाट मैले त्यतिखेर गीत रेकर्ड गरेँ। त्यो सँगसँगै अनवरत रूपमा गाउने रेकर्डिङ गर्ने सिलसिलामा भयो र यहाँले भने भैँसी नै बेचेर गाउँको जग्गा जमिन नै बेचेर चाहिँ मैले गीत रेकर्ड गर्न परेन। एउटा समयको
भाग्यमानी हुनुहुन्छ।
संजोग या माया ममताले गर्दा म संजोग आफ्नै अनवरत रूपमा लागि नै रहेँ।
यहाँले चाहिँ अब काठमाडौँ आएर रेकर्ड गर्नुभन्दा पहिला गाउँमा धेरै मेला पर्व र त्योली जात्रा मात्रामा गीत गाउनु पनि भयो होला होइन?
हजुर
त्यति बेलाको सन्दर्भमा जान चाहन्छु एकचोटि।
हजुर,
त्यति बेलाको एउटा कुनै रमाइलो क्षण छ जब तपाईँले गीत गाइरहनु भएको थियो, त्यति बेला हुन सक्ने एउटा रमाइलो घटनाहरू केही याद छ तपाईँलाई?
अवश्य पनि मैले अघि नै भनिसकेँ, गाउँका बाल कार्यक्रममा ती बस्तीहरू ती कुना कन्दरामा गाउँकै स्कुल पढ्ने सिलसिला या भनौँ रोदी बस्ताको सिलसिलामा गाउँघरमा दिदीबहिनी साथीभाइ इष्टमित्रसँग पक्कै पनि त्यति बेला अडियोमा आएका गीतहरू, अग्रज दाजुहरूले आएका गीतहरू हामीले पक्कै पनि त्यही गीत गाएर नि गाउँदा गाउँदै।
कुन गीत गाउनुभयो पहिला सुरु तपाईँले ल भन्नुहोस् त। अग्रज गायक दाजु दिदीहरूका होइन, स्रष्टाहरूका कुन गीत चाहिँ गाएर यहाँले चाहिँ पाइला साङ्गीतिक फिल्डमा पाइला अगाडि बढाउनु भयो?
हजुर, त्यति बेला आदरणीय दाई मलाई अत्यन्तै मनपर्ने र मलाई जहिले पनि प्रेरणाको मार्गदर्शक दिने आदरणीय दाजु हुनुहुन्छ विष्णु खत्री दाई, भगवान भण्डारी दाईहरूको विशेष त मैले उहाँहरूको गीतहरू प्रत्यक्ष दोहोरीमा र गाउँघरको कार्यक्रममा गाउने गर्थेँ।
एक टुक्का गाइदिनुहोस् न त।
तिमी गाउँमा म नेपाल सहर, म नेपाल सहर, अधुरै भो निर्माया मनको रहर, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
गीत सङ्गीत गीत त गाउनुभयो यहाँले होइन, गीत गाउनुभयो, हाम्रो दर्शक श्रोतालाई सुनाउनु पनि भयो।
हजुर हजुर
बिग्रियो चाल पनि यस्तै त रहेछ नि मायाजाल पनि।
हजुर,
यहाँले चाल र मायाजाल बिगार्नु भएको छ छैन?
माया जाल चाल बिगारेको त मैले अहिलेसम्म छैन नि त्यतिखेर। अब होइन, सबैजना म त विवाहित नै हो।
सबैजनाले यसै भन्छन्। तपाईँ विवाहित कि अविवाहित अहिले? त्यो घरमा अघि हामीले सबै कलाकार साथीहरूलाई सोध्छौँ, म चाहिँ यसो चाल बिगारेन भन्नुहुन्छ, यो घरको डरले हो कि?
होइन, नेपाली गीत सङ्गीतमा एउटा प्रथा के छ भने दुईवटा कुराको त हजुरले कुरा उठाइहाल्नु भयो, अत्यन्तै राम्रो सान्दर्भिक कुरो हो। उमेर ढाँट्ने र विवाह गरेको छु भने पनि गरेको छैन भने बालबच्चा घरमा हुँदा पनि गरेको छैन, मेरो छँदै छैन भन्ने यो चलन चाहिँ नेपाली गीत सङ्गीतमा प्रबल रूपमा छ। त्यसमा चाहिँ सन्तोष दवाडी पर्दैन, मैले मिडिया मार्फतै भन्नुपर्दा
यो एउटा त्यो एउटा विकृति पनि हो।
एकदमै विकृति पनि किन ढाँट्नु पर्यो? तपाईँसँग प्रतिभा छ, खुबी छ, आफूमा एउटा खुबी ट्यालेन्टेड छ भने त त्यो विवाहले रोक्दैन पक्कै पनि।
पक्कै पनि के छ भने प्रेम भनेको एक आपसमा रहने चिजहरू हो, एउटा प्रकृतिले बनाएको सुन्दर वस्तुभित्र एउटा प्रेम पनि पर्छ होइन?
हजुर हजुर हजुर
र जायज प्रेम र नाजायज, हामी जो कोहीसँग पनि प्रेम हुनसक्छ होइन?
हजुर हजुर,
त्यसलाई विवाह बन्धनमै अनि एउटा चाहिँ भनौँ न अहिले पछिल्लो समय अङ्ग्रेजी शब्द बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएर घुम्न जाने, मोज मस्ती गर्ने प्रेम र अनि एउटा नेचुरल प्रेममा पनि फरक होला। एउटा त्यसलाई आकर्षण र प्रेममा चाहिँ केही फरक र भिन्नता त पाउनुभयो होला नि।
पक्कै पनि प्रेम भन्ने नि शब्द पनि एउटा विचित्रको हुन्छ मेरो बुझाइमा चाहिँ, किनभने प्रेम भन्ने कुरा हजुरमा पनि गर्न सकिन्छ, आत्मीयता एउटा प्रेम भन्ने कुरा। प्रेम भन्ने बित्तिकै दुई ध्रुव बिच एउटा महिला र पुरुष बिच मात्रै गरिने प्रेम हुँदैन। प्रेम भन्ने कुरा एउटा प्रकृतिसँग गरिन्छ, माटोसँग गरिन्छ, गीत सङ्गीतसँग गरिन्छ, दर्शक श्रोतासँग गरिन्छ।
प्रकृतिसँग गरिन्छ, माटोसँग गरिन्छ।
बाउले गर्ने प्रेम, आमाले गर्ने प्रेम, सबैले गर्ने प्रेम, श्रीमतीले गर्ने प्रेम, छोराछोरीले गर्ने प्रेम,
सङ्गीत र प्रकृतिको प्रेम नै गीत हो।
सुख अनि दुःखको साथी र सङ्गीतको प्रेमप्रतिको माया नै प्रेम हो।
प्रेममा आकर्षण र प्रेममा फरक छ है।
अत्यन्तै फरक छ। आकर्षक कुनै चिजमा आकर्षक हुनु, कुनै चिजमा लगाव हुनु र प्रेम हुनुमा ती दुई ध्रुव।
र ढाँट्ने प्रथाहरू नेपाली कला साहित्य जगतमा चाहिँ अब अलिकति विवाह भए पनि विवाह भएको छैन, अनि त्यसपछिबाट घरमा श्रीमती हुँदाखेरि पनि मेरो बिहा भएको छैन भनेर महिला साथीहरूलाई चाहिँ एउटा उत्पीडनमा राख्ने कुराहरू, प्रलोभनमा पार्ने कुराहरू अहिले अलिकति विकृतिको रूपमा आइरहेको छ। त्यस्तै अब जातपातका कुराहरू पनि, छुवाछुतका कुरा, जातपातको छुवाछुत भन्दा पनि जातपातका कुराहरूलाई पनि आफ्नै चाहिँ जुन छ नि अब छुवाछुत चाहिँ विरुद्धको देश नेपाल निर्माण गर्ने भन्ने कुराहरू छन्, त्यसमा पनि अब आफ्नै जात ढाँटेर हिँडिरहनुभएका साथीहरू पनि हुनुहुन्छ होइन?
हजुर,
के भन्नुहुन्छ?
नेपालमा कमजोरी पनि त्यही छ, मैले त्यही देख्छु। यो गाउँघरमा जाँदा पनि कुरा भएको खुल्ला हृदयले हेर्न सक्नुहुन्न।
खुल्ला हृदयले हिँड्न सक्दैन,
उहाँहरूलाई कसैले भनेकै हुँदैन तपाईँहरू जातिको यो जाति, तपाईँहरू सानो जाति, तपाईँ ठुलो जाति भनेर कसैले भनेकै हुँदैन। उहाँ आफै तल गिरिरहेर म यो जाति भनेर उहाँहरूले आफ्नै एउटा वर्गीय हिसाबले जानुहुन्छ। त्यसमा कसैको पनि कमजोरी छैन। स्वयं उहाँहरू नै सुधार उन्मुख भएर यो सडकदेखि सदनसम्म उहाँहरू नै सुधार हुनु जरुरी देख्छु म चाहिँ।
जरुरी छ।
ठिकै छ। सन्तोष दवाडीको पहिलो गीती एल्बम कति सालमा रेकर्ड भयो?
हजुर, 2064 सालमा रेकर्ड भएको थियो। मैले दुख्यो दिलको घाउ भन्ने अघि नै भनिसकेँ मैले।
यो गीत एकचोटि हामीलाई सुनाइदिनुहोस् न, कस्तो छ गीत, कस्तो बनेको छ?
अत्यन्तै नै त्यतिखेरको सिलसिलामा मैले आफ्नो आवाज दिने मौका पाएको गीत हो। अलिकति कन्फ्युज हुन सक्छु, त्यसको लागि सरी भन्दै।
होइन, ठिक छ।
तिमीलाई सम्झी मेरो मन रुनेछ, मेरो मन रुनेछ, कहिलेकाहीँ त यति मन दुख्नेछ, दुख्यो दिलको घाउ, दुख्यो दिलको घाउ, आऊ मेरी निर्माया सपनीमा आऊ, दुख्यो दिलको घाउ, आऊ मेरी निर्माया सपनीमा आऊ।
तपाईँले गीत सङ्गीतमा लाग्नुभयो, राम्रो सङ्गीत सिर्जनाहरू पनि दिनुभएको छ होइन?
हजुर,
आफूले आफूलाई कतिको सफल भएँ जस्तो लाग्छ?
त्यही नै हो, नेपाली गीत सङ्गीतभित्र आबद्ध छु। म सिक्दै गरेको सङ्गीतको विद्यार्थी हो। मैले जहाँ पनि हरेक मिडियामा भनिरहेको बोलिरहेको, यो हजुरको मिडियाप्रति पनि सम्मान गर्दै जहाँ पनि बोलिरहेको शब्द हो। मैले म सङ्गीतको विद्यार्थी हो, सिक्दै गरेको विद्यार्थी। म कुनै जानेको त्यति बुझेको मान्छे होइन, बुझ्दैछु, सिक्दैछु। सिक्न पर्ने कुरा धेरै छन्, मैले बुझ्न पर्ने कुरा धेरै छन्, हेर्न पर्ने कुराहरू धेरै छन्। मैले अग्रजहरूबाट सिक्दै गरेको एउटा सानो विद्यार्थी हो सङ्गीतको।
सफल भइसकेको छैन, सफल हुन प्रयासरत छु।
प्रयासरत छु। सफल त कहिले पनि हुँदैन। आदरणीय दाइ राजु परियारले म अझै सफल छैन, मलाई सफल नभनिदिनु हुन्छ भन्नुभयो त हामीले त सफल भन्ने त कदापि पनि त्यो कुरै रहेन नि।
यहाँलाई राजु परियार दाईको पनि नाम जोड्नुभयो यहाँले होइन?
हजुर,
राजु परियार दाईले गाउनुभएको कुनै गीत मनमा बस्न सफल कुनै गीत छ?
धेरै गीतहरू गाउनुभएको छ उहाँले।
हजुरलाई मनपर्ने चाहिँ धेरै गीतहरूमध्ये राजु दाईको गीत त अथाह छन्। एकताका राजु परियार स्टुडियोमा भ्याइ नभ्याइ हुन्थ्यो उहाँलाई गीत गाउनलाई।
हजुर, मेरो आफ्नै गीत गाउनुभएको थियो केही समय अगाडि मनासलो डिजिटल म्युजिक पाले आफ्नै कम्पनीबाट निक्लिएको, मैले आफ्नै शब्द सङ्गीत गरेको र जानुको कुँवर भन्ने बहिनीले अनुरोधमा उहाँले गाउनुभएको थियो, त्यही गीत हो।
हजुर हजुर हजुर, हो, एकचोटि प्लिज।
अवश्य पनि। मलाई जस्तै तिमीलाई नि भा होला, सक्दो छिटो भेट्न मन होला, नरौ सानो नरौ, नरौ सानो नरौ, धेरै दिन भो फोन फोनमै बात भएको, छिटै भेट गरौँ, नरौ सानो नरौ, धेरै दिन भो फोन फोनमै बात भएको, छिटै भेट गरौँ।
यहाँलाई गीत गाउँदै गर्दा, यो नेपाली गीत सङ्गीतमा अगाडि बढ्दै गर्दा कस्ता खालका गीतहरू चाहिँ गाउन अलिकति आनन्द आउँछ?
हजुर
जस्तै एउटा सेन्टिमेन्टल गीत छ, एउटा अलिकति रोमान्टिक गीत छ होइन?
हजुर,
कस्तो खालको गीतहरू चाहिँ गाउन यहाँलाई चाहिँ रमाइलो लाग्छ?
विशेष त मलाई धेरै
रमाइलो भन्दा नि आनन्द आउँछ।
अग्रज र अनुज कलाकारहरूले, समकालीन साथीहरूले दिएको अनुरोध र उहाँहरूले दिएका सुझाव, विशेष त उहाँहरूको सुझाव अनुसार र म आफैलाई पनि मनपर्ने विशेष त मैले सेन्टी गीत हो, धेरैजसो मैले सेन्टी गीत गाएको छु करिब। त्यो सँगसँगै समयको माग अनुसार नाच्ने गीत पनि स्टेजको लागि, विशेष त म स्टेजमा हिँड्ने रमाउने कलाकार, स्टेजमा अत्यन्तै रमाउने गर्छु। त्यही हिसाबले पनि पछिल्लो क्रममा चाहिँ नाच्ने गीत धेरै गाउनु पऱ्यो, तपाईँले नाच्ने गीत पनि सुन्न पर्छ हजुरको भनेर मैले पछिल्लो क्रममा नाच्ने गीतहरू पनि अनुरोध रूपमा गाइ नै रहेको छु। र धेरैजसो चाहिँ मलाई मनपर्ने पनि र सुन्ने पनि र गाउने पनि चाहिँ सेन्टी गीतै हो मैले प्रायः जसो।
सन्तोष दवाडी भनेर चिनाउन सफल भएको गीत चाहिँ कुन हो?
लाउनै छाड्यो फुली भन्ने गीत थियो, जुन गीतले चाहिँ मलाई 17 लाखभन्दा बढी दर्शकको माया पाएर मलाई स्टेजमा चपल। त्यही गीत निक्ले पश्चात म स्टेजमा पाइला सार्दै बामे सार्दै स्टेजका खुड्किलाहरूमा अगाडि बढिरहेको।
लायो फुली कस्तो खालको गीत हो यो?
हजुर, भइसक्यो आजकल ठुली तिमीले लाउनै छाड्यो फुली।
लाउनै छाड्यो फुली।
यो अत्यन्तै गाउँमा सँगसँगै एउटा सँगसँगै पढेको साथीभाइ जब सहरको रमझमले छोइसकेपछि तिमी त सहरमा बसेपछि यस्तो भइछौ, साथीभाइले बिर्सिछौ, ठुली ठुली भइछौ, टाइट पाइट हिल जुत्ता पाउमा डुल्छौ सहर फर्किन्नौ घर गाउँमा, गाउँमा छँदा गोठालो गइन्थ्यो, माया गर्थ्यो, मै पनि खाइन्थ्यो,
एक टुक्का गाउन मिल्छ यसमा? धेरै गीत गाउन लगायो भन्नु होला, एउटा एउटा जाओस् ल।
बिर्सिया छैन वनभोज गएको, ऐसेलु र काफल्दी फकाएको, यस्ता यस्ता शब्द। उसले पनि म ठुली भएन तिमीले पनि टोपी भुल्यौ भन्ने एउटा संस्कृतिमा मुछिएर गाउँको परिवेश, गाउँबाट आइरहेका भर्खरको टिनेज अवस्थाको युवायुवती काठमाडौँ आएपछि त्यो संस्कृति र गाउँको हावापानीले फरक छुट्याएको सन्दर्भमा लेखिएको गीत थियो।
मेलापात र यहाँको चाहिँ रहन सहनलाई चाहिँ छुट्याएको गीत होइन?
एकदमै अत्यन्तै
ल एकचोटि जाओस् न त, अब धेरै गीत गाउन लाग्यो नभन्नु होला है।
गीत हो, गीत सङ्गीतभित्र नै छ पक्कै पनि।
पक्कै पनि हामीलाई हेरेर बस्नुभएको दर्शक श्रोताले यहाँको गीतलाई सुनि हाम्रो मार्फत पनि सुनेर कतिले नसुन्नु भएको पनि हुनसक्छ होइन? सर्च गरेर हेर्ने एउटा वातावरण बनोस् यो भलाकुसारी मार्फत भन्दै यहाँलाई त्यो गीत चाहिँ गाउन अनुरोध गर्छु।
अवश्य पनि। कुरै छोडौँ मसँग बोल्ने बोलाउँदा त भैछौ झन् भाउ खोज्ने, भैछौ आजकल ठुली, भैछौ आजकल ठुली, तिमीले लाउनै छाड्यौ फुली, गाउँघर छोडी सहरमा हिँड्दी रहेछौ डुली, वे गाउँघर छोडी सहरमा हिँड्दी रहेछौ डुली।
धेरै राम्रो गीत रहेछ। यहाँले धेरै मेहनत पनि गर्नुभएको छ। सन्तुष्ट हुनुहुन्छ यो गीत सङ्गीतमा लागेर आफू एकदम सन्तुष्ट हुनुहुन्छ?
दर्शक श्रोताको माया, हजुरहरूको माया, सबै साथीभाइको इष्टमित्र माया पाउँदा जुन पेसालाई आफूले अगाडि लिन्छ त्यो पेसालाई सन्तुष्ट नै छैन भने किन लाग्ने भन्ने जस्तो लाग्छ मलाई। ठिकै छ, यही नै अघि नै भनिसकेँ मैले, गीत सङ्गीतमा हो, गीत सङ्गीतमा यसमै घुमिरहेको छौँ, यसलाई नै माया मार्न छोड्छ एउटा नसा
भन्छन् नि कतिले त गीत सङ्गीतमा लागेर मैले गल्ती गरेछु, मेरो दोस्रो काम नभएको थियो भने म यो गीत सङ्गीतबाट डुब्ने रहेछु, मेरो परिवार चाहिँ बेहाल हुने रहेछन् भन्ने खालको कुराहरू नि आउँछन् नि।
हजुर,
यहाँले चाहिँ यस्तो के महसुस गर्नुभएको छ?
जिन्दगीमा मलाई एउटा सिङ्गो एउटा हुनपर्ने जीवन, एउटा जान पर्ने जीवन, हुनपर्ने जीवन एउटा कहाँ कुन ठाउँमा ठोकिन्थ्यो भने त्यो जीवन चाहिँ कहिले कहिले चाहिँ मलाई के लाग्छ भने कता कता गीत सङ्गीतमा रुमालिएर जिन्दगी एउटा बिगारेँ कि जस्तो लाग्छ। तर हरेक ठाउँका कार्यक्रमहरू हरेक ठाउँमा जाँदा प्रत्यक्ष भोगाइबाट प्रत्यक्ष सल्लाह सुझाव पाउँदाखेरि होइन जिन्दगी ठिक छ, कसले पो के नै गर्न सकेको छ र यही जिन्दगी ठिक छ भन्ने फेरि त्यतापट्टिको अनुभवले फेरि मलाई तितो यथार्थभन्दा मिठो यथार्थ पनि दिने गर्छ।
अन्तमा न्युज हाउस नेपाल हेरेर बस्नुभएका समस्त आदरणीय दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
त्यही नै हो, नेपाली गीत सङ्गीतभित्र रोमालिँदै गरेको एउटा केटो, हिँड्दै गरेको एउटा केटो अहिले भनिसकेँ मैले बुझ्न पर्ने, लेख्न पर्ने कुराहरू, जान्न पर्ने कुराहरू धेरै छन्। हजुरहरूको माया, आशीर्वाद, सल्लाह सुझाव, मार्गदर्शन पक्कै पनि दिनुहुनेछ। नेपाली गीत सङ्गीतभित्र नै छु। सन्तोष दवाडी युट्युब आफ्नै च्यानल प्लस युट्युबमा सर्च गरेर हेरिदिनु होला। जस्तो लाग्छ त्यस्तै, राम्रो लाग्छ राम्रो, नराम्रो लाग्छ नराम्रो, सिधा कमेन्ट तितो यथार्थ भनिदिनु भएमा म चाहिँ अत्यन्तै आभारी हुने थिएँ।
हस्, धेरै धेरै धन्यवाद सन्तोष सर, यहाँसम्म आएर यहाँको अमूल्य समय हामीलाई दिनुभयो अनि हाम्रा दर्शक श्रोतालाई यहाँको गीतहरू पनि सुनाइदिनु भयो। केही हदसम्म भने दर्शक श्रोताहरू कोरोना महामारीको बिचमा रमाइलोबाट वञ्चित हुनुभएका हाम्रो श्रोताहरूलाई चाहिँ रमाइलो गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद श्रवण मिश्र सर यहाँहरूलाई पनि र न्युज हाउस नेपाल हेरेर बस्नुभएका तमाम ती दर्शक महानुभावहरूलाई यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बटन पनि थिचिदिनु होला। साथै सन्तोष दवाडीका गीत सङ्गीतलाई तितो खरो यथार्थ रूपमा भनिदिनु होला र नराम्रालाई यहाँहरूले नै जज गरेर, यहाँहरूले नै हेरेर नराम्रा नराम्रा र राम्रा गीत सङ्गीतलाई यहाँहरूले पनि अगाडि बढ्न उत्सुकता जगाइदिनु होला। त्यही नै भन्न चाहन्छु। समस्त दर्शक महानुभावहरूलाई विशेष धन्यवाद र विशेष यहाँलाई मनैदेखि मुटुदेखि विशेष सम्मान र धन्यवाद छ।
हस्, thank you.